नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेटमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ डिसेम्बर 31, 2024, भोलि चाहिँ न्यू इयर छ। नयाँ वर्षको सबैलाई धेरै धेरै शुभकामना। र आज हामीले नेप्सेको डेली मार्केट अपडेट गर्नेछौँ। नेपाल स्टक एक्सचेन्जको वेबसाइट हो, यहाँ हेरौँ। आज चाहिँ नेप्से 33.08 अङ्कले 1.26% घटेर 2576.50 अङ्कमा आएर थामिएको छ। अब मार्केट हेऱ्यौँ भने चाहिँ स्टार्ट भएदेखि नै सुरुबाट 11 बजेदेखि नै गिरावट भयो। यसलाई थामिएको भन्दैनौँ, गिरावट भयो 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 लगभग कति भन्ने यसलाई 2 बजेसम्म 2:30 बजेसम्म गिरावटै थियो मार्केट। त्यसपछि अन्तिमको 15 मिनटमा चाहिँ यसरी, अथवा अन्तिमको आधा घन्टामा भनौँ, मेन चाहिँ अन्तिमको आधा घन्टामा चाहिँ ठुलै भल्युमसित मार्केट यसरी बढेको छ। र आजको टप गेनर्स हेरौँ। एनएससिए यो चाहिँ डिभेन्चर हो, एनएडिपी लघु वित्तीय बढेछ 4%ले, 6%ले, निफ्रा बढेको रहेछ 3%ले। आज मार्केटमा घट्दा पनि कमाउने कम्पनीहरू यिनी हुन्। र आजको टप लुजर्समा चाहिँ एसएमबी, यो पनि माइक्रो फाइनेन्स लघु वित्तीय भयो, 10%ले नेगेटिभ सर्किट हानेको छ। जेएफएल यो पनि फाइनेन्स हो, यसले पनि सर्किट हानेको छ नेगेटिभ 10%ले। पिएफएलले नेगेटिभ सर्किट हानेको छ 10%ले। लगभग फाइनेन्स डेभलपमेन्ट ब्याङ्कहरूको चाहिँ अझै पनि नेगेटिभ सर्किट चालु नै छ। टप टर्नओभरमा हेरौँ, Prabhu, NFS, JFL, NLG, NRN. Top भल्युममा हेरौँ, Prabhu debenture, KBL debenture, AKJCL hydro, यसको चाहिँ टप भल्युम आएको रहेछ। टप ट्रान्जेक्सन हेरौँ, एनएफएस, प्रभु, जेएफएल, एसएफसिएल, बिएफसी, यिनीहरूको टप ट्रान्जेक्सन भएको रहेछ। र आजको मार्केट समरीदेखि चाहिँ मार्केटको आजको भल्युम भनेको 5 अर्ब 5.6 आएको छ है, बिलियनमा चाहिँ भल्युम आएको छ। यो चाहिँ बढेको हो, मार्केट घट्दाखेरि चाहिँ यसरी भल्युम बढ्नु ठिक होइन। हुन त अहिले हामीले यसलाई आवरली चार्टमा टुक्राएर पनि हेर्छौँ, यो भल्युम बढेको बाईको लागि हो कि सेलको लागि भनेर। र आजको समरीदेखि चाहिँ मार्केट क्यापिटलाइजेसन $42 बिलियन इस्टाब्लिस भएको छ है नेपालको। अब यसो सेक्टरल वाइज हेरौँ के कसो छ। आज चाहिँ नेप्सेको गिरावटमा चाहिँ ब्याङ्किङ इन्डेक्सको नेप्सेको लगभग थोरै छ, ब्याङ्किङको त्यस्तो हात छैन। डेभलपमेन्ट ब्याङ्क 2.77%ले घटेको छ। फाइनेन्स इन्डेक्स चाहिँ लगभग खतरै घटेको छ, 5%ले नेगेटिभ सर्किट हानेको छ। होटल एन्ड टुरिज्म 1%ले नेप्सेको औसतमा छ। हाइड्रो पावर 1.73 धेरै नै छ भनौँ। इन्भेस्टमेन्ट सेक्टर चाहिँ अलिक कमै घटेको छ, घटेकै छैन भनौँ, जति पोइन्टले घटेको छ त्यही नै पर्सेन्टेजमा छ। लाइफ इन्सुरेन्स पनि त्यस्तो धेरै गिरावट छैन। म्यानुफ्याक्चरिङ प्रोसेसिङमा अलिक धेरै छ, माइक्रो फाइनेन्समा पनि धेरै छ, अब नन लाइफहरूमा त्यति धेरै छैन। अदर्स इन्डेक्स चाहिँ आज बढेको रहेछ। र अब चाहिँ हामी candlestick analysis of stock market हेर्न जाउँ। सरी, यहाँ पहिले खुले रहेछ, यसलाई नेप्से गरौँ। ल, यो चाहिँ डेली चार्ट प्याटर्न हो नेप्सेको candlestick chart pattern. Daily chart प्याटर्नमा चाहिँ एउटा के भन्ने, यसलाई चाहिँ एउटा बियरिस क्यान्डल बनाएको छ। यो क्यान्डलले चाहिँ अलि धेरै नै लोवर रिजेक्सन फेस गरेको छ। लगभग यो जुन क्यान्डलको बडी छ त्यसको लगभग सेम प्रपोर्सनमा त्यसको आधा जति नै एउटा लामो तल धागो बनेको छ। यसलाई चाहिँ लोवर विक फर्म भएको हुन्छ भनेको नेप्से यहाँसम्म इन्ट्राडेमा झऱ्यो, त्यसपछि बाई आएर पहिला सपोर्टको जोनमा आयो। यो चाहिँ एउटा राम्रो पक्ष हो यो गिरावटको। ल, एउटा ट्रेन्ड लाइन हामीले सधैँ ताने जस्तै तान्यौँ भने यो टप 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 यसरी चाहिँ अहिले नेप्से बियरिस प्याटर्नमा गइरहेको छ। लोवर हाई लोवर लोले चाहिँ यो ट्रेन्ड लाइनमा ठोकेछ, लोवर हाईले पनि यो ट्रेन्ड लाइनमा ठोकेछ। अब चाहिँ यसको चाहिँ लोवर लो बनाउनेतिर को नेप्से जाँदैछ यो ट्रेन्ड लाइनको हिसाबले चाहिँ। अब चाहिँ नेप्से लोवर लो बनाउनु पर्छ। लोवर लो नबनाइकन यसलाई ब्रेकआउट गरेर माथि गयो भने चाहिँ हामीले यसलाई एउटा बाई कन्फर्मेसन मान्न सकिन्छ। र नेप्सेको लेटेस्ट सपोर्ट भनेको यहाँ सपोर्ट लिन भनेर डाइरेक्ट यहीँ छ, 2467मा छ है नेप्सेको सपोर्ट। यसलाई ब्रेक गर्यो भने अब यो जुन बाई छ यो बाई भ्यालिड भएर यसलाई माथि ब्रेकआउट गर्यो भने त नेप्सेमा एउटा बुलिस लय आउने चाहिँ फिक्स हुन्छ टेक्निकली पनि। अब यसो यसलाई आवरली चार्टमा ब्रेकडाउन गरेर हेरौँ। आवरली चार्टमा ब्रेकडाउन गऱ्यो भने पनि यसरी ट्रेन्ड लाइन खिच्यौँ भने टुप्पो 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 जोड्यौँ भने पनि ब्रेकआउट दिएको छैन है, ब्रेकडाउन दिएको छ, ब्रेकडाउन दिएको छ। यहाँ चाहिँ रेजिस्टेन्स फेस गरेर फेरि घटेको छ, यसरी लोवर लो बनाएको छ र यहाँदेखि घटेर फेरि तल गयो भने लोवर लो फेरि बनाउन जान्छ र यहीँदेखि माथि उठ्यो भने एउटा लोवर हाई बनायो, हायर हाई, त्यसपछि हायर हाई हायर लो बनाउँदै चाहिँ यो ट्रेन्ड लाइन ब्रेकआउट गर्दै माथि गयो भने चाहिँ हामीले बाईको लागि कन्फर्मेसन पाउँछौँ। यो बाई नेप्सेको कन्फर्मेसन पाउन चाहिँ हामी लगभग 2590, 2600 कहाँ छ, 2600, ल 2600 ब्रेकआउट गऱ्यो भने चाहिँ हामीले नेप्सेमा बाई कन्फर्मेसन पाउँछौँ। ठ्याक्कै ट्रेन्ड लाइन ब्रेकआउट गर्छ, त्यसपछि हामी बाईको लागि अगाडि बढ्न सक्छौँ। अथवा यहाँ हामी डब्लु प्याटर्न देख्यौँ भने आवरली प्याटर्नमा हामी चाहिँ इन्ट्री गर्न सक्छौँ मार्केटको लागि। फेरि हामी डेली चार्ट प्याटर्नमा आउँ। डेली चार्ट प्याटर्नमा हामीले केही इन्डिकेटर्सहरू लगाएर हेरौँ। इन्डिकेटर्समा चाहिँ हाम्रो छ प्याराबोलिक सार। हेरौँ प्याराबोलिक सारले के भन्छ। प्याराबोलिक सारले चाहिँ हामीलाई यहाँनिर एउटा सेल गर्ने डिसिजन दिएको हो। त्यो डिसिजन दिएपछि चाहिँ अहिलेसम्म बाईको लागि डिसिजन दिएन। ठ्याक्कै यो जुन लोवर हाई फर्म गर्यो नि यहाँनिर प्याराबोलिक सारमा चाहिँ रेजिस्टेन्स फेस गरेर नेप्से तल गएको छ भनेपछि यो चाहिँ टेक्निकली पनि एउटा रेजिस्टेन्स पोइन्ट भयो, किनभने चार्टमा पनि यो इन्डिकेटरले पनि यहाँ ठ्याक्कै रेजिस्टेन्स देखाएको छ र यो प्याराबोलिक सारले तोड्यो भने चाहिँ हामीले एउटा बाई कन्फर्मेसन मान्छौँ। पहिला पनि यहाँनिर चाहिँ प्याराबोलिक सारलाई तोडेको थियो, त्यसपछि बाई कन्फर्मेसन आएको थियो। प्याराबोलिक सारले हटाउँ। अब हेरौँ हामीले इचिमोकु क्लाउड। इचिमोकु क्लाउडको यो कन्भर्जेन्स लाइनमा नेप्सेले रेजिस्टेन्स फेस गरेर तल झरेको छ। क्लाउडहरू त धेरै माथि छन्। क्लाउडमा चाहिँ यहाँ निलोदेखि रातो बन्न सुरु भइसकेको छ र अहिले क्यान्डल स्टिकहरू चाहिँ क्लाउडभन्दा तल छन्। क्लाउडभन्दा माथि अथवा यो कन्भर्जन लाइनलाई ब्रेकआउट गरेर त्यसपछि यो ल्यागिङ लाइनलाई ब्रेकआउट गरेर क्लाउडभित्र छिर्न थाल्यो भने चाहिँ हामीले एउटा बाई कन्फर्मेसन पाउँछौँ इचिमोकु क्लाउडदेखि। इचिमोकु क्लाउडलाई पनि हटाउँ। हामीले चाहिँ अब हाइकेन एसीबाट हेरौँ के छ मार्केटको अवस्था। हाइकेन एसीले चाहिँ यसलाई गिरावटै मानेको छ र पहिला चाहिँ बाई डिसिजन जस्तै दिएको थियो, तर त्यो इन्भ्यालिड भयो जस्तो छ र भोलिदेखि नै नेप्से यहाँबाट बढेर गयो भने चाहिँ हाइकेन एसीले पनि एउटा बाई सिग्नल दिनेछ र हाइकेन एसीबाट यसरी चाहिँ नेप्सेको लागि बाई सिग्नल पाउँछौँ। हाइकेन एसी पनि हटाउँ, नर्मल क्यान्डल स्टिक प्याटर्नमा आऊ। अब अरू के इन्डिकेटर हेरौँ, सुपर ट्रेन्ड हेरौँ। एसयु सुपर ट्रेन्ड, यो चाहिँ सुपर ट्रेन्ड 10/3 हो। सुपर ट्रेन्ड 10/3 को बाई कन्फर्मेसन चाहिँ 2717मा दिएको छ। यो अलिकति लेट हुन्छ होला है, यहाँ पनि लेट बाई दिएको थियो, लेट सेल दिएको थियो। यसलाई 10/2 गरौँ, 10/3 को लागि धेरै माथि भयो। 10/2 गऱ्यो भने चाहिँ 2660मा एउटा बाई कन्फर्मेसन दिएको छ। 2660 ब्रेक गऱ्यो भने चाहिँ सुपर ट्रेन्डले एउटा बाई सिग्नल दिने गर्छ। पहिला पनि यहाँ दिएको थियो, त्यसपछि यहाँ सेल दिएको थियो, सेल अलि ढिलो दियो, यहाँ चाहिँ बाई अलिक छिटो दिएको थियो है। सुपर ट्रेन्ड 10/1 हेरौँ, हुन त यसलाई त्यस्तो उस मानिन्न के अरे रिलायबल, त्यही पनि हेर्नलाई हेरौँ। ठ्याक्कै सुपर ट्रेन्डको 10/1 को लाइनमा चाहिँ रेजिस्टेन्स फेस गरेर क्यान्डलहरू तल झरेको छन्। यसरी यो क्यान्डललाई ब्रेकआउट गऱ्यो भने चाहिँ एउटा सर्ट टर्म र्यालीको लागि चाहिँ लगभग यो हाईसम्मको लागि चाहिँ बाई कन्फर्मेसन पाउँछौँ 10/1ले। र 10/1लाई पनि एकैछिन हटाउँ। अब हामीले हेरौँ स्टोच्यास्टिक आरएसआई। स्टोच्यास्टिक आरएसआई 14 14 छ। मैले चाहिँ 42 42 55 प्रिफर गर्छु, किनभने यसले चाहिँ ठ्याक्कै हाम्रो आरएसआई र म्याक्डीको काम एकैचोटि गर्ने गर्छ। स्टोच्यास्टिक आरएसआईबाट चाहिँ अलिकति अर्ली कन्फर्मेसन पाइन्छ कि एमएसिडीको चाहिँ अलि ढिलो पाइन्छ, ल्यागिङ इन्डिकेटर हो, यो चाहिँ लिडिङ इन्डिकेटर हो। यसलाई चाहिँ ओसिलेटिङ इन्डिकेटर पनि भन्ने गरिन्छ। यहाँनिर चाहिँ एउटा क्रसओभर दिएको थियो स्टोच्यास्टिक आरएसआईले यो दिनमा क्यान्डल फर्म गर्दाखेरि, त्यसपछि बढ्यो र यो 18को लाइन जुन 20को लाइन हुन्छ यो लाइनमै चाहिँ रेजिस्टेन्स फेस गरेर यहाँदेखि तल झर्छ जस्तै देखिन्छ यसको हिसाबले। अथवा यो लाइनलाई ब्रेकआउट दिएर माथि गयो भने चाहिँ हामीले बाईको लागि हेर्न सक्छौँ स्टोच्यास्टिक आरएसआईबाट। स्टोच्यास्टिक आरएसआईको हिसाबले त यो ओभरसोल्ड जोनमै छ, त्यही भएर अहिले किन्नलाई चाहिँ खासै डराउनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन है। स्टोच्यास्टिक आरएसआईले हटाऊ। अब हामीले चाहिँ हाम्रो नर्मल एउटा एमए हेरौँ है त, मुभिङ एभरेज। मुभिङ एभरेजले के भन्छ, यो मुभिङ एभरेज 9 हो। मुभिङ एभरेज 9को लाइनमै ठ्याक्कै रेजिस्टेन्स फेस गरेर क्यान्डलहरू तल झरेको छन्। एमए 9 भन्दा तल छौँ भनेपछि अहिले हामी बियरमै चलिरहेको छ। यो एमएलाई ब्रेकआउट गऱ्यो भने चाहिँ हामीले एउटा सर्ट टर्म यहाँसम्मको चाहिँ टार्गेट राखेर चाहिँ चल्न सक्छौँ है। मुभिङ एभरेज 15सम्म हेरौँ, लगभग 9ले पनि पहिला ब्रेकआउट गरेर पनि इन्भ्यालिड गरेको जस्तो अवस्था छ। 15 चाहिँ एकदम पर्फेक्ट हुन्छ जस्तो लाग्छ। 15मा चाहिँ यहाँ रेजिस्टेन्स फेस गरेको छ। त्यसपछि यहाँ एमए 15को हिसाबले पनि यो आफ्नो पुरानो हाईलाई यसले ब्रेक गर्यो भने चाहिँ एउटा बाई कन्फर्मेसन पाउन सकिन्छ। एमएलाई पनि हटाउँ। त्यसपछि हामीले हेरौँ एमएसिडी।
एमएसिडीले चाहिँ यहाँ बाई कन्फर्मेसन दिन लागेको जस्तो थियो, तर पनि यहाँ हुक फर्म गरेर सेलै हुन्छ जस्तो छ। र फेरि भोलि क्यान्डलले चाहिँ यो घटाइलाई चाहिँ यो जुन लोवर विक फर्म भएको छ, यो जुन लोवर रिजेक्सन छ, यसलाई तोडेर माथि क्यान्डल जान थाल्यो भने चाहिँ यहाँ बाई कन्फर्मेसन पक्कै एमएसिडीले दिन्छ। र एमएसिडीको बाई कन्फर्मेसन चाहिँ धेरै जसो इन्भ्यालिड नहोला, खासै हुँदैन है। एमएसिडी ल्यागिङ इन्डिकेटर हो, क्यान्डल स्टिकले प्याटर्नलाई बाई कन्फर्म दिइसकेपछि बल्ल एमएसिडीले दिने गर्दछ। एमएसिडीलाई पनि हटाऊ एकचोटि हाम्रो सबसे पपुलर इन्डिकेटर आरएसआईबाट हेरौँ। यसले चाहिँ मार्केटको इन्डेक्स अनि डिफ्रेन्ट डाइभर्जेन्सहरू देखाउने गर्छ। आरएसआई चाहिँ अहिले 36मा छ, यो भनेको नन ट्रेन्डिङ जोन हो। लास्ट टाइम 40देखि झरेर 30 कति छ यो 6 होइन सरी 36मा आएको छ। र यसको पुरानो जुन लो छ त्यो चाहिँ 34मा छ। फेरि 34मै आएर चाहिँ 34बाट माथि उठ्यो भने चाहिँ एउटा डब्लु प्याटर्न फर्म गरेर हामीले बाई कन्फर्मेसन लिन सकिन्छ। तर अथवा र यो चाहिँ 34 आउनेभन्दा पहिल्यै लगभग 35देखि नै यो माथि उठ्यो भने चाहिँ यसले एउटा हायर हाई फर्म गरेको मानिन्छ। जस्तै यहाँ पनि हायर हाई फर्म गरेको थियो, यो हायर हाई फर्म गरेपछि चाहिँ नेप्से अब जे होस् एउटा सानो चाहिँ हामीले देख्न सकिन्छ र्याली है नेप्सेमा। अब चाहिँ हामीले एमएफआई हेरौँ, मनी फ्लो इन्डेक्स चाहिँ बजारमा पैसा बाहिर आएको छ कि भित्र आएको छ हेर्नमा हेल्प गर्ने गर्छ। मनी फ्लो इन्डेक्स चाहिँ बटम लगाएर 23मा त्यसबाट अलिकति माथि उठे जस्तो छ। यो हिसाबले चाहिँ लगभग यो लोवर विक फर्म भएको हिसाबले पनि होला। र नेप्से त्यही यसले चाहिँ बजारमा मनी इन्फ्लो भएको देखाएको छ। क्यान्डलस्टिक प्याटर्नलाई चाहिँ हामीले 1 आवरमा ब्रेकडाउन गरेर हेऱ्यो भने चाहिँ 1 आवर अथवा 1 आवरमा चाहिँ लास्ट आवरमै यो जुन नेप्से बढेको छ अथवा म्याक्सिमम् भल्युम छ यो चाहिँ लास्ट आवरमा आएको जस्तो देखिन्छ। अथवा यसलाई चाहिँ 1 आवर नगरेर 30 मिनट गरौँ त। 30 मिनट गऱ्यो भने त्यसमा पनि अझ लास्टको 30 मिनटमा चाहिँ यो बाई आएको नेप्सेमा यो भल्युम जुन छ यो चाहिँ लास्ट 30 मिनटको बाईको लागि हो। त्यही भएर चाहिँ हामी पोजिटिभ हुन सकिन्छ। यद्यपि यहाँ लोवर हाई चाहिँ फर्म भएको छ, यसलाई चाहिँ इग्नोर गर्नु हुँदैन। हामीले चाहिँ अब पिभोट पोइन्ट्सबाट डिफ्रेन्ट रेजिस्टेन्स पोइन्टहरू चेक गरौँ। रेजिस्टेन्स र सपोर्टको नेप्सेले ठ्याक्क टेक्निकली पिभोट्स पोइन्टबाट चाहिँ S3मा सपोर्ट लिएको देखिन्छ। S3बाट लोवर विक फर्म भएको छ र यसको आगामी रेजिस्टेन्स S2 चाहिँ 2609 2610मा छ। यसलाई ब्रेकआउट गर्यो भने चाहिँ हाम्रो अर्को रेजिस्टेन्स S1मा हुनेछ यहाँ। त्यसलाई ब्रेकआउट गर्यो भने यो हाईमा छँदैछ, त्यसपछि यो आयो, त्यसपछि रेजिस्टेन्स सुरु हुन्छ। यो चाहिँ रेजिस्टेन्स यो टेक्निकल्ली सपोर्टिभ पोइन्टहरूमा सपोर्ट लिएको चाहिँ मार्केटलाई हामीले धेरै नै राम्रो मान्नुपर्छ। यसलाई पनि हटाउँ पिभोट्स पोइन्ट। र अब के नेप्सेको सेक्टरल एनालिसिस गरौँ। ब्याङ्किङ हेरौँ। ब्याङ्किङले पनि एउटा यस्तो बियरिस ट्रेन्ड लाइन फलो गरिरहेको छ। यहाँ हाईहरू चाहिँ यो गरिरहेको लाइनमा ठोकेको छ। यो ठोकेको लाइनलाई ब्रेकआउट गर्यो भने चाहिँ हामीले ब्याङ्किङमा एउटा राम्रो र्याली देख्न सक्छौँ। यो एउटा पहिलाको इम्पोर्टेन्ट सपोर्ट 1424लाई ब्याङ्कले ब्रेकडाउन दिइसकेको त धेरै टाइम भइसक्यो। र चाहिँ अब ब्याङ्कको आगामी सपोर्ट भनेको लगभग यही एरिया हो। यहाँबाट फर्क्यो भने फर्क्यो, नभए फेरि यो यहाँबाट ठ्याक्कै यहाँबाट फर्क्यो भने फर्क्यो। यसलाई पनि ब्रेकडाउन दियो भने चाहिँ आगामी हामीले सपोर्ट चाहिँ 1200को एरियामा हेर्न सक्छौँ, एउटा ठुलो गिरावट चाहिँ देख्न सक्छौँ। आज घट्दाखेरि भल्युम कम छ, तर पनि नर्मलभन्दा चाहिँ यो ड्राई भल्युम चाहिँ छैन, अलिकति बढी नै छ है। ब्याङ्किङमा चाहिँ हामीले यसो यसलाई आवरलीमा ब्रेकडाउन गरेर हेऱ्यो भने चाहिँ ब्याङ्किङले पनि lower high lower low form गरेको छ। यहाँ त्यस्तो खासै डब्लु प्याटर्न देख्न पाइएको छैन। डब्लु प्याटर्न देख्यो भने चाहिँ हामीले एन्ट्री गर्ने थियो। र ब्याङ्किङमा चाहिँ केही इन्डिकेटर्सहरू लगाएर हेरौँ। ब्याङ्किङमा प्याराबोलिक सार लाएर हेऱ्यो भने चाहिँ यहाँनिर चाहिँ यसले सेल डिसिजन दिएको थियो, त्यसपछि चाहिँ बाई डिसिजन दिएको छैन। ठ्याक्कै प्याराबोलिक सारमै रेजिस्टेन्स फेस गरेर ब्याङ्क चाहिँ झरेको छ। प्याराबोलिक सारलाई चाहिँ ब्रेकआउट गर्यो भने चाहिँ एउटा बाई कन्फर्मेसन हुनसक्छ, नभए सेल कन्फर्मेसन त यहाँ दिएको। त्यही भएर हजुरले यो कहिले बेच्ने, अब बेच्नु पर्ला कि भनेर चाहिँ यस्तो कुरा चाहिँ गर्नु हुँदैन। टेक्निकली चाहिँ यसले यहाँ बेच्नु भनेको। अब यसले के, अब चाहिँ मार्केट झरिराख्दाखेरि चाहिँ हामीले बाई कन्फर्मेसन हेर्ने हो, हामीले मार्केट बढिराख्दाखेरि चाहिँ सेल कन्फर्मेसन हेर्ने हो कि बढ्दा बेच्ने, घट्दा किन्ने, बल्ल त फाइदा हुन्छ। अनि बढ्दा किन्दै जाने अनि घट्दा बेच्दै जाने गरेर हुन्न नि त। हामीले अब हेर्ने भनेको बाई कन्फर्मेसन मात्र हो, सेल कन्फर्मेसन सबै सब इन्डेक्सले धेरै नै पहिला दिइसक्यो, नेप्सेले पनि बहुत पहिला दिइसकेको हो।
ल सारलाई हटाऊ, प्याराबोलिक सारलाई एकैछिन, त्यसपछि चाहिँ इचिमोकु क्लाउड लगाऊ। इचिमोकु क्लाउड हेऱ्यौँ भने चाहिँ कन्भर्जन लाइनबाट नै रेजिस्टेन्स फेस गरेर नेप्से घटेको छ र ल्यागिङ लाइन पनि लगभग त्यही लाइनमा छ। यो पहिला ल्यागिङ लाइनलाई ब्रेकआउट गरेपछि चाहिँ एउटा सानो र्यालीको लागि बाई कन्फर्मेसन पाइन्छ। त्यसपछि क्लाउडको भित्र चाहिँ क्यान्डलहरू छिर्ने गर्छन् र क्लाउडको भित्र छिर्न थाल्यो अथवा क्लाउडलाई ब्रेकआउट गर्यो भने चाहिँ एउटा ठुलै र्यालीको लागि चाहिँ हामीले कन्फर्मेसन पाउने गर्छौँ। सरी, यो इचिमोकु क्लाउडलाई पनि हटाउँ। सुपर ट्रेन्ड हेरौँ। सुपर ट्रेन्ड 10 बाई 1लाई चाहिँ ब्रेकआउट दिएको छ, तर हाम्रो 10 बाई 1 चाहिँ त्यस्तो खासै युजफुल नभएको अथवा त्यसलाई चाहिँ नमान्ने। 10 बाई 2 चाहिँ हामीले अर्ली कन्फर्मेसनको लागि मान्न सक्छौँ र ब्याङ्किङले चाहिँ ठ्याक्कै 10 बाई 2मा यहाँ पनि रेजिस्टेन्स फेस गरेर चाहिँ तल झरेको छ। यो 10 बाई 2 अथवा यसले आफ्नो पुरानो हाईलाई चाहिँ ब्रेक गर्यो भने चाहिँ हामीले एउटा बाई कन्फर्मेसन टेक्निकली पाउन सक्छौँ। यसले सेल चाहिँ यहाँ दिएको थियो, सेल यहाँ दिएको थियो, बाई यहाँ दिएको थियो है पहिला। ल सुपर ट्रेन्ड हटाऊ, MA15 लगाएर हेरौँ। MA15लाई चाहिँ ब्रेकआउट गरेको छ ब्याङ्कले, तर फेरि त्यही पनि रेजिस्टेन्स फेस गरेको छ। त्यही भएर चाहिँ MA15 भन्दै माथि भोलि चाहिँ ब्याङ्किङ इन्डेक्स सस्टेन गर्यो भने चाहिँ हामीले यसलाई बाई कन्फर्मेसनको रूपमा लिन सक्छौँ। र MA9 15 भन्दा माथि छ भने चाहिँ 9 पनि उहिले ब्रेकआउट गरेको हामीले भन्न सक्छौँ। एकचोटि 9 लगाएर हेरौँ, 15 14 12 13 9, MA 9 भन्दा त माथि नै छ क्यान्डल स्टिक है। MA 9मै ठ्याक्क सपोर्ट छ भनौँ। त्यसपछि पिभट्स हेरौँ। पिभटबाट चाहिँ S3 यहाँ छ र S1 भन्दा तलै रेजिस्टेन्स फेस गरेको छ। S3बाट फेरि पनि सपोर्ट लियो भने चाहिँ हामी चाहिँ एउटा पोजिटिभ हुन सक्छौँ, ब्याङ्किङमा चाहिँ राम्रै सपोर्ट छ भनेर है। र अब चाहिँ फेरि हामी नेप्सेमै फर्कौँ। यसो मैले चाहिँ बोलिन्जर ब्यान्डबाट चाहिँ नेप्सेको एनालाइसिस गर्न बिर्सेरहेछु। नेपाल स्टक एक्सचेन्ज हामीले लगाउँ बोलिन्जर ब्यान्ड बिबी। बोलिन्जर ब्यान्डबाट हेऱ्यो भने चाहिँ ठ्याक्कै लोवर ब्यान्डमा सपोर्ट लिएर माथि फर्केको छ र यो भन्दै माथि फर्क्यो भने चाहिँ एउटा रेजिस्टेन्स पोइन्ट आफ्नो पुरानो हाई छ 2655मा। बोलिन्जर ब्यान्डको चाहिँ यो मिडल ब्यान्डमा फेरि रेजिस्टेन्स फेस गरेर घट्यो झऱ्यो भने चाहिँ हामीले नेगेटिभ लिनुपर्छ। तर यो जुन लोवर ब्यान्डमा सपोर्ट लिएको छ यसलाई चाहिँ कन्फर्म गरेर मिडल ब्यान्ड पनि ब्रेकआउट गरिदियो भने चाहिँ हामीले एउटा स्ट्रङ बाई कन्फर्मेसनको रूपमा लिन सक्छौँ है। बोलिन्जर ब्यान्डले हटाऊ। अब चाहिँ फाइनेन्स इन्डेक्स हेरौँ। फाइनेन्स इन्डेक्सले चाहिँ एउटा आज चाहिँ लगभग 5%ले झरेको रहेछ, इन्टरडेमा त 8%ले नै झरेको थियो। एउटा चाहिँ यसरी घटिरहेको ट्रेन्ड लाइनमा फाइनेन्स चलिरहेछ, अलिक खत्रै घटेछ र यो यहाँ पनि ठुलै लोवर विक फर्म भएको छ भनेको यहाँ बाई आएको छ। हुन त यो सपोर्ट पोइन्ट पनि हो, यही सपोर्ट पोइन्टबाट फेरि फर्क्यो अथवा यो लाइनलाई ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो भने चाहिँ फाइनेन्समा फेरि एउटा बाई आउन सक्छ, नभए चाहिँ फाइनेन्समा चाहिँ खतरै गिरावट छ है। जे होस् अरू धेरै एनालिसिस गर्नु नै पर्दैन। ओभरसोल्ड जोनमा छ होला। आरएसआई हेरौँ। आरएसआई हेऱ्यो भने फाइनेन्स चाहिँ कन्टिन्युसली झरेर पहिला यो जुन यहाँ डब्लु प्याटर्न फर्म गरेको थियो नि यहाँ हो, त्यस्तै डब्लु यहाँ गरेर त्यो डब्लुलाई नै ब्रेकआउट गरिदिएर फाइनेन्स अहिले ओभरसोल्ड जोनमा आइसकेको छ। र यतिखेर चाहिँ बाईलाई हेर्नु मलाई चाहिँ जे ठिक लाग्छ। ओभरसोल्डमा चाहिँ खासै बाई गरेको चाहिँ त्यस्तो घाटा खाइन्न, कहिले न कहिले त बढिहाल्छ है फाइनेन्स। आरएसआईलाई हटाउँ र अब चाहिँ हामीले अरूबाट खासै गर्न पर्दैन होला बाई कन्फर्मेसनको लागि। एकचोटि डेभलपमेन्ट ब्याङ्क इन्डेक्स हेरौँ। डेभलपमेन्ट ब्याङ्क इन्डेक्स हेऱ्यो भने डेभलपमेन्ट ब्याङ्कमा पनि यस्तै फल छ र सबसे नजिकको सपोर्ट भनेको यो छ जहाँ पहिला पनि बाई आएको थियो। यसरी एउटा ट्रेन्ड लाइन फलो गरेको छ, यसरी तल तल जाने, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर माथि गयो भने चाहिँ एज अ बाई कन्फर्मेसन हामीले लिन सकिन्छ। र यसमा हामीले आरएसआई लगाएर हेरौँ। आरएसआई लगायो भने पनि सार्प फल छ आरएसआईमा, नन ट्रेन्डिङ जोनमा आएको छ 31 र ओभरसोल्ड जोनमा गयो भने चाहिँ हामीले बाईले हेर्न सक्छौँ अथवा यो पोइन्टमा गएर एउटा डब्लु प्याटर्न फर्म गरेको हामीले देख्न सकिन्छ। यसरी माथि उठेको भने चाहिँ हामीले बाईको लागि डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा जान सक्छौँ है। र हाइड्रो पावरको हेरौँ। हाइड्रो पावरले चाहिँ पहिला एउटा फ्ल्याग प्याटर्न फर्म गरेको थियो। यसमा चाहिँ एउटा होरिजेन्टल लाइन लगाउँ, होरिजेन्टल लाइन यस्तो यस्तो यहाँ चाहिँ सपोर्ट थियो, यो सपोर्टलाई चाहिँ ब्रेक गरेको छ। यद्यपि इन्ट्राडेमा बाई आएर माथि नै लगभग सपोर्टमै क्लोजिङ भएको छ र यसैलाई चाहिँ नेप्सेले भ्यालिड दिएर, सरी यो हाइड्रो पावरले भ्यालिड दिएर माथि नै सस्टेन गर्यो भने चाहिँ फेरि हामी पोजिटिभ हुन सक्छौँ। हामी इन्ट्राडेमा तल गएको भनेपछि यो एउटा साइडवेज अथवा फ्ल्याग प्याटर्नको ब्रेकडाउन भनेर बुझ्न सक्छौँ। ब्रेकडाउन पछि चाहिँ यहाँ छ लेटेस्ट सपोर्ट, त्यसपछि तल छ भनेपछि हाइड्रोमा पनि एउटा सेल आउने चाहिँ हामीले देख्न सक्छौँ है। ल आजलाई यति नै थियो हाम्रो analysis. Thank you so much.